यो अर्काको निम्ति काम गर्ने दलाल अपराधी मात्रै हुँदैन, चरित्रमा नीच मात्रै हुँदैन, त्यसको नियति कति दुःखद, कति दर्दनाक, कति भयावह हुन्छ भन्ने कुराको पछिल्लो उदाहरण चाहिँ युक्रेनका शासकहरू देखा परेका छन्। अब त्यसो त अमेरिकनहरूले उसलाई युद्धमा झोकेर रुससँग लडाएर अब धेरै आश्वासन दिएर यहाँसम्म ल्याइ पुर्याए, हैन, पैसा पनि केही मद्दत गरे, अब हतियार पनि दिए, उनकै हतियारको भरमा यहाँसम्म आइसकेको हो। तर त्यसो गर्नुका पछाडि त्यो युक्रेनीहरूप्रति कुनै पनि प्रकारको उनीहरूको सदाशयता थिएन, हैन। त्यो पहिलेदेखि नै त्यो कुरो स्पष्ट, लगभग 2-2.5 वर्ष अगाडिदेखि जहाँबाट युद्ध सुरु भयो त्यहाँदेखि नै यो चिज चाहिँ तपाईँको साफ रूपमा देखा पर्दै आएको छ। अब अहिले कस्तो तस्बिर भयो भन्छ भने अहिले त लगभग चाहिँ तपाईँको एउटा घृणित पात्र, जस्तो जेलेन्स्की युक्रेनी शासक भनेको एउटा पश्चिमाहरूको आँखामा घृणित, भिखारी, बोझिलो, टाउको दुखाइ, गलगाँड, हैन, जसरी बुझ्नुहोस् त्यस्तो पात्रको रूपमा अहिले परिणत भएका छन् र उनले अहिले प्रष्ट भनिरहेका छन्, अब प्रष्ट भन्न थालेका छन्, युक्रेनीहरू हामीले प्रयोग गरेका प्यादा हुन्। अब उनले जे भनिरहेका छन् अथवा जे माग गरिरहेका छन् हामी उनलाई त्यो स्तरबाट सम्बोधन गर्न सक्ने अवस्थामा छैनौँ, मानसिकतामा छैनौँ। अहिले भर्खरै इरानले चाहिँ तपाईँको इजरायलमाथि हमला गर्यो। यसपछि यो तस्बिर बडा विभत्स रूपमा बाहिर आयो। इरानले हमला गरिसकेपछि यहाँहरूलाई थाहा छ, इरानका हतियारहरू रोक्नुको निम्ति तिनवटा, जोर्डनसहित चारवटा, जोर्डनले त आफ्नो आकाशबाट आएको हुनाले रोक्या हुँ मात्रै भनेको छ, तर इरान इजरायललाई बचाउने हिसाबले लागि परेका तिनवटा देश अमेरिका, बेलायत र फ्रान्स, तीन देशले इरानी चाहिँ हतियारहरू, ड्रोनहरू विशेष गरिकन आकाशमै नष्ट गरे, हैन, र इजरायललाई ठुलो क्षति हुनबाट जोगाए। यद्यपि इरानले ठुलो क्षति हुने हिसाबले हतियार पनि प्रयोग गरेको छैन र ठाउँ पनि त्यस्ता छनौट गरेको छैन इरानले, हैन। साङ्केतिक रूपमा इजरायलको अस्तित्वलाई चुनौती दिएर उसले हमला गरेको छ। उसको चाहिँ जो अजय शक्तिको एउटा चाहिँ तपाईँको के अरे चाहिँ उन्माद थियो, त्यसलाई चुनौती दिएको छ, अमेरिकालाई चुनौती देखेको छ। अब यो पश्चिमाहरूले इरानी जहाज के अरे चाहिँ हतियारहरू रोकेपछि तात्तातो जेलेन्स्कीको एउटा प्रतिक्रिया आयो। यो चाहिँ 15 अप्रिलका दिन आयो, 13 अप्रिलमा आक्रमण गर्यो इरानले। त्यसपछि 2 दिनपछि जेलेन्स्कीको एउटा प्रस्ताव आयो। के आयो, उनले के भने भन्छ भने ट्रिट युक्रेन लाइक इजरायल, इजरायलको पक्षमा जुन व्यवहार गर्यो युक्रेनको हकमा पनि त्यही गर, त्यही गर्नुपर्छ भन्ने उनले चाहिँ अपिल गरे पश्चिमा शक्तिहरूलाई। अथवा चाहिँ यसको अर्थ के हुन्छ भने रुसले जो हमला गरिरहेको छ ती हतियारहरूमाथि पनि चाहिँ तिमीले हमला गर, तिनलाई रोकिदेऊ। होइन, इजरायलले त गर्यौ नि, त इजरायललाई गर्नेले हामीलाई किन नगर्ने? त्यसकारणले हामीमाथि जति पनि चाहिँ मिसाइल हान्छ रुसले, ड्रोनहरू हान्छ, कमसेकम यसलाई आकाशमा रोकिदेऊ र इजरायललाई जे गर्यो त्यो हाम्रो हकमा पनि हुन जरुरी छ। निकै ठुलो चिख पुकार गरे, चित्कार छोडे, हैन, कराए, अनुनय विनय गरे। अनि यही विषयमा जेलेन्स्कीको यो प्रश्न, यो मागको विषयमा धेरै चर्चा भयो। त्यसपछि अमेरिकाका सुरक्षा के अरे राष्ट्रपति भवनका सुरक्षा प्रवक्ता जोन किर्बीलाई यो कुरो सोधियो, त्यहाँका पत्रकारहरूले सोधे। सोधेपछि उनले के भने, उनले भनेको कुरा मात्रै भन्छु अहिले। युक्रेन र इजरायलको द्वन्द्व फरक छ, लडाइँ फरक छ, हवाई रुटहरू फरक छन्, चुनौतीका तस्बिरहरू फरक छन्, भोलि आइलाग्ने चुनौतीहरूका तस्बिरहरू फरक छन्, त्यसकारणले दुवै द्वन्द्व एउटै होइनन्, पहिलो। दोस्रो उसले के भन्छ भने अमेरिकाले रुससँग युद्धको जोखिम मोलेर भूमिका खेल्न सक्दैन। यो जोन किर्बीको जवाब हैन, किन त्यहाँ त रुस छ, युक्रेनमा त रुस छ। अब यसरी चाहिँ उसका हतियार रोक्न जाने हो भने त उहीसँग भिड्नुपर्छ, त्यो जोखिम हामी मोल्न सक्दैनौँ, हैन। अर्को कुरा, युक्रेनमा नेटोले हात हाल्ने बित्तिकै खतरनाक परिस्थिति उत्पन्न हुन सक्छ। त्यसकारणले इरान इजरायल विरुद्ध हामीले चाहिँ जो सहयोग गर्यौँ नि, इरानले गरेका हमला, हामी त्यो काम युक्रेनमा गर्न सक्दैनौँ। यो जोन किर्बीको भनाइ। अर्को चाहिँ समाचार बोरिस जोन्सन, जो बेलायतको पहिले प्रधानमन्त्री थिए, यो इरानको हमलाभन्दा एक दिन अगाडि आएको समाचार हो, एक दिन अगाडि आएको समाचार हो। तर यो जो जोन किर्बीको जो भनाइ छ नि, यहीसँग मिल्दो भनाइ छ। माने जेलेन्स्कीहरूलाई कसरी हेर्छन् उनीहरूले, मूल सार चिज त्यो हो। अब बोरिस जोन्सनले के भनेका थिए भन्छ भने, West gets fantastic value out of Ukraine, हैन, उनको त्यहाँ भनाइ छ, बडो शानदार उपलब्धिहरू हामीले युक्रेनमा प्राप्त गरिरहेका छौँ। ती शानदार उपलब्धि के, उनले के भनेका छन्, त्यो युक्रेन र ती युक्रेनियनहरू जसको भूमिमा अमेरिकाको एक जोडा जुत्ता पनि छैन। भन्नुको मतलब अमेरिकाको सिधा स्वार्थ केही पनि जोडिएको छैन, हैन, त्यस्तो ठाउँका मान्छेहरू पश्चिमाहरूको निम्ति लडिरहेका छन्। अर्थात् जो युक्रेनीहरूसँग हाम्रो गोरु बेचेको साइनो छैन, त्यो युक्रेनी हाम्रो निम्ति लडिरहेको छ, मरिरहेको छ। यो चाहिँ शानदार उपलब्धि हो, जोन्सनको भनाइ त्यो छ। यो चाहिँ शानदार उपलब्धि हो, होइन। यो आरटीले छापेको थियो यो समाचार। त्यसपछि तेस्रो समाचार, यो जोसेफ बोरेलले, मैले यो तपाईँहरूलाई पहिले पनि भनेको छु, यो अमेरिकामा गएको बेला युक्रेन द्वन्द्वलाई लिएर उनले भनेका थिए, जोसेफ बोरेल भनेको युरोपियन युनियनको विदेश मामिला प्रमुख हुन्, हैन। उनलाई युक्रेन द्वन्द्व सम्बन्धी कुरा सोधिएको थियो। त्यसमा उनले के भनेका छन् भने, Ukraine conflict all about West backing US desire to remain hegemon. Ukraine द्वन्द्व भनेको के हो भन्छ भने अमेरिका इच्छित अथवा अमेरिकाले चाहेको पश्चिमको वर्चस्वलाई कायम गर्नको निम्ति, हैन, अघि बढिरहेको द्वन्द्व हो, युद्ध हो। यसले पनि के बुझाउँछ भन्छ भने युक्रेनीहरूलाई आफ्नो वर्चस्व, रुसका वरिपरि आफ्नो वर्चस्व कायम गर्ने, हैन, जो खुस्किँदै गएको छ, रुस बलियो हुँदै गएको छ, यसलाई चाहिँ चेक गर्ने एउटा प्यादाको रूपमा युक्रेनहरू प्रयोग गरेको कुरो ऊ पनि सगर्व चाहिँ घोषणा गर्छ। यो सिएनएनलाई दिएको इन्टरभ्यू हो त्यो बेला, हैन, केही हप्ता अगाडिको कुरा हो। र उनीहरूले पनि, उनले त्यसमा के पनि थपेका छन् भन्छ भने हामी यसको निम्ति युक्रेनलाई सहयोग गरिरहेछौँ आफ्नो वर्चस्व कायम राख्नुको निम्ति, युक्रेनीहरूलाई लभ गरेर होइन, भाषै त्यही छ, युक्रेनीहरूलाई माया गरेर होइन, हाम्रो सहयोग चाहिँ हाम्रो वर्चस्व कायम राख्नुको निम्ति गरिएको सहयोग हो, युक्रेनीहरूको मायाले होइन। यो जोसेफ बोरेलले खुला रूपमा बोलेको कुरा हो अमेरिकामा। त्यसपछि अहिले भर्खरै फेरि यही हमास अथवा चाहिँ इरान इजरायलको विवाद आएपछि जोसेफ बोरेलको अर्को प्रतिक्रिया आएको छ। यो प्यालेस्टाइन क्रोनिकल भन्ने एउटा पोर्टलले छापेको छ। Borrell says Kyiv and Israel support are not the same. Israel र जो किभलाई युक्रेनलाई दिने सहयोग हो त्यो सहयोग एउटै होइन, एउटै हुन सक्दैन भनेर उनले अहिले पनि प्रश्न पारेका छन्। युरोपियन पनि बोले, अमेरिकनहरू पनि बोले। अब यसले चाहिँ यो दलाल माने एउटा क्रिमिनल दलालभित्र पनि यस्तो एउटा क्रिमिनल ग्याङ जो विशुद्ध अर्काको निम्ति आफ्नो देश बर्बाद पार्छ, यो खालको निकृष्ट दलाल जस्तो हाम्रो क्षेत्रमा लेन्डुप दोर्जी देखियो। लेन्डुप दोर्जीको विषयमा एउटा भनाइ छ, उसले जीवनको उत्तरार्धमा इन्दिरा गान्धीलाई भेट्न धेरै कोसिस गर्यो सिक्किम बुझाएपछि, तर इन्दिरा गान्धीले उसलाई भेट दिइनन् भन्ने भन्छन् मान्छेहरू, भेट दिइनन्। उनले जवाब के दिएथे भने त्यस्तो प्रस्तावको प्रतिक्रिया उनले के दिएका थिए भने आफ्नै देश बेच्ने दलाललाई के भेटिराख्नु, जसले आफ्नो देशै बेचिदियो त्यस्तो तल्लोको दलाललाई के भेटिराख्ने, के समय दिइराख्ने। इन्दिरा गान्धीको जवाब यही थियो। र अहिले जेलेन्स्कीप्रति ठ्याक्कै पश्चिमाहरूको जवाब त्यही यही हो, यहीसँग जोडेको छ। कुत्ता भनेको कुत्ता हो, कुत्तालाई कसैले पनि मान्छेको व्यवहार गर्दैन। विशुद्ध चाहिँ तपाईँको कुत्ता जो चाहिँ कलो खाएको भरमा अर्काको निम्ति भुक्छ, हैन, उसैको गेटमा बाँधिएको छ, उसैबाट अलिअलि पालिएको छ, उसैको निम्ति भुक्छ भने अब त्यो पाल्ने मान्छेले पनि, त्यसको मालिकले पनि उसलाई त त्यही ढङ्गले बुझेको हुन्छ, ऊ त कुत्ता हो, हैन। कलो खाएर चाहिँ भुक्नको निम्ति त्यो भुक्नकै भुके बापतै उसलाई कलो खुवाउने हो। त्यस कारणले जेलेन्स्कीहरू भुक्दिएका छन्, अमेरिकन युरोपमा भुक्दिएका छन्। त्यस कारणले भुक्नको निम्ति प्रयोग गरिएको मान्छेलाई उनले दिने अलिअलि कलो हो। उनले मित्रवत व्यवहार गर्न सक्दैन। मित्र भनेको मान्छे हो, मित्रता र प्रयोग गरिएका चाहिँ यस्ता खालका कुत्ताहरूको बिचमा जमिन आसमानको फरक छ, आकाश पातालको फरक हुन्छ। यो स्पष्ट रूपमा अहिले पश्चिमाहरूले देखाइरहेका छन् र यस्तोसम्म पुग्यो। अहिले यस्तो ठाउँमा पुर्याइदिए नि उनीहरू, यस्तो ठाउँमा पुर्याइदिए कि होइन, युक्रेनी लाचार प्यादाहरूलाई यस्तो ठाउँमा पुर्याइदिए कि बिचमा चाहिँ त्यो रुससँग सम्बन्ध बिगारेर त्यो वार्ताको निम्ति गरिएका प्रयासहरू तोड्न लगाएर यस्तो ठाउँमा पुर्याइदिए कि अब चाहेर पनि, अब त्यो जेलेन्स्कीहरूले अब चाहेर पनि रुससँग कुराकानी गरौँ न त भन्ने ठाउँ पनि यिनले बाँकी राखेनन्। पश्चिमाहरूले पनि त्यहाँ पुर्याए। जस्तो जेलेन्स्कीले बारम्बार भने, उनले के भने, पुटिन रहेसम्म, सत्तामा रहेसम्म रुससँग वार्ता हुँदैन, उनको एउटा कुरा। दोस्रो, 1991 को सिमानामा नफर्किकन, रुस नफर्किकन रुससँग वार्ता हुँदैन। र तेस्रो, उनले त्योभन्दा अगाडि बढेर के भनेका छन् हुन्छ भने, रुसले आफ्ना अपराधहरू सबै प्रायश्चित गर्नुपर्छ र युक्रेन नेटोमा सामेल हुनुपर्छ, त्यसलाई रुसले मान्नुपर्छ। अब यसलाई बटम लाइन बनाउन लगाए पश्चिमाहरूले, किन एउटा लगेर ट्र्यापमा फसाउनु थियो उसलाई त, ऊ त मूर्ख हो, पागल हो होइन, ट्र्याप लगेर फसाइदिए। अब रुससँग वार्ताको ब उच्चारण गर्ने ठाउँ छैन। हुँदा हुँदा त उनी सन्का युक्रेनीहरू मान्छे पनि अलिकति असभ्य नै रहेछन्। संसारभरिका सबै चाहिँ घटनाहरू सुन्दा असभ्य, जङ्गली, बर्बर खालका मान्छेहरू रहेछन् युक्रेनीहरू। अनि त्यसपछि चाहिँ चिनले पनि हाम्रो रगत खाइरहेछ भन्छ होइन, जिम्मेवार मान्छेले, परराष्ट्र मन्त्रीले इन्डियनहरूले हाम्रो रगत खाइरहेछन् भन्छन्, जस्तो रुससँग व्यापार कायम राखे भनेर होइन, तिनले किनिदिएको तेलको कारणले रुस धनी भयो र हामीसँग लड्न सक्षम भयो, त्यस कारणले हाम्रो जो बलिदान भइरहेछ, जो रगत भइरहेछ त्यो चाहिँ इन्डियन र चाइनिजले खाइरहेछ, यतिसम्म उनका परराष्ट्र मन्त्रीहरू बोले। अब यिनीहरू कसैसँग केही प्रस्ताव राख्ने, यसो गरिदेऊ, मध्यस्थता गरिदेऊ अथवा पहल गरिदेऊ भन्न सक्ने ठाउँमा पनि रहेनन्। पश्चिमाहरूले पनि त्यहाँ पुर्याए र अहिले लात लगाए। यो घरको न घाटको भएपछि यसलाई चाहिँ तपाईँको लात लगाए र प्रश्न भनी के रहेछ त, त यहुदी होइनस्, त कुत्ता होस् होइन, त चाहिँ हामीले भुक्नको निम्ति चाहिँ राखेको कुत्ता होस्, इजरायली भनेको, यहुदी भनेको हाम्रो मित्र हो। प्रष्ट रूपमा यो सन्देश दिएका छन् युरोपियन पनि, अमेरिकनहरूले पनि। र यो चाहिँ प्यादाहरूको नीति कस्तो हुन्छ यो बडो राम्रोसँग चाहिँ स्पष्ट भएको छ। र यहाँका पनि यही हुनेवाला छन्। यहाँका जो प्यादा हत्याराहरू, अपराधीहरू, देश लुटेराहरू, यिनी प्यादाहरू जसरी बिन लादेन भए अथवा चाहिँ एक चरण प्रयोग गरेर जसरी यसले सद्दाम हुसेनको नीति पुर्यायो, यिनी प्यादाहरू यसकै हातबाट त्यही ठाउँमा पुग्नेछन्। यिनी जेलेन्स्की बन्नेवाला छन् केही समयपछि। जब चाहिँ उनको स्वार्थ, उनको चाहिँ एउटा आपराधिक स्वार्थ, ठुलो स्वार्थ यिनले पूर्ति गर्न सक्दैनन् होइन, अथवा गर्न सम्भवै हुँदैन। यहाँको भू-राजनीति हेर्दा त्यो सम्भवै छैन। मैले हेरेँ, यिनी युक्रेन द्वन्द्वमा त्यस बेला यिनले बुझेनन्, रुस त कमजोर होला, अब अमेरिका भने त के के न हो, युरोप भने त के के न हो, त्यो पनि यिनलाई दाना पानी हालेको मात्रै नभएर बाहिर कथा पनि त एउटा डरलाग्दो अझै शक्तिको रूपमा एउटा कथा बनाइएका होइन। रुसको विरुद्ध किन नबोल्ने, बरु चाहिँ झटपट जाँगर लगाएर रुस विरुद्ध वक्तव्य जारी गरे, राष्ट्रसङ्घमा चाहिँ तपाईँको मतदान गरे रुसका विरुद्धमा। तर अहिले इरानले इजरायलमा त हालेपछि यिनको मुख टालिएको छ, बन्द छ। किन यिनी प्यादाले के देखे भन्छ भने 2 वर्षमा संसारको भू-राजनीति आकाश पाताल भइसक्यो, कता गयो कता गयो। त्यस कारणले अब रुस विरुद्ध रुसको चाहिँ र नाम लिने हो, इरानको यी लिने हो भने अब यिनी आफै पनि पाताल जाने स्थिति छ, यो त बुझे। त्यस कारणले अब चाहिँ यिनले यो आफूले पालेको मालिकको काम गर्न सकेनन् भने जस्तो यिनैलाई उसले भोलि जेलेन्स्की बनाउने सम्भावना एकदम बढ्दै गएको छ। किन यिनी भने पालेका कुत्तै हुन्, यिनी भुक्नको निम्ति र नेपाललाई टोक्नको निम्ति यिनले कलो खुवाएर पालेका यिनी कुत्ताहरू हुन्। त्यस कारणले कुत्तालाई गर्ने व्यवहार कुत्तैको हो होइन, कुत्तालाई कसै पनि मान्छे मान्दैन, मान्छे मान्दैन। जुन कुरा अहिले जेलेन्स्कीको हकमा युरो अमेरिकनहरूले स्पष्ट पारिदिए र जुन कुरा लेन्डुप दोर्जेको हकमा चाहिँ इन्दिरा गान्धीले बोलेकी थिइन्, संसारभरिका यिनी कुत्ताहरूको हकमा त्यही नियम लागू हुन्छ। यिनलाई कसैले पनि मान्छे गन्दैन। युक्रेन त्यो हालतमा गयो र युक्रेन सकियो। मलाई लाग्छ युक्रेन गएको हार्ने मात्रै होइन, अब हार्ने कुरो मात्रै छैन, युक्रेन सकियो। जो युक्रेन भन्ने हामीले सुन्थ्यौँ नि एउटा देश, कथित देश, अब त्यो युक्रेन भन्ने देशको अब नाम भोलिको चाहिँ तपाईँको भविष्यमा अब कहिले पनि सुनिने छैन होइन। किन अब लडाइँ अन्त्य हुँदैन, यो प्रश्न भयो। किन भन्छ भने त्यो लडाइँ विश्वको टोटल भू-राजनीतिसँग जोडिएर आइसक्यो, लडाइँको अन्त्य हुँदैन। अब युक्रेन लड्न सक्ने सामर्थ्यमा छैन, मान्छे छैन, पैसै छैन, हतियार छैन, मान्छे भागिरहेछन्, निहत्था चाहिँ रिताहासँग मान्छे मरिरहेछन् हतियार नभएर अहिले युक्रेनीहरू। र 75 वर्षका बुढा चाहिँ तपाईँको सेनामा भर्ती गरिरहेछ जबरजस्ती, महिला भर्ती गर्न सुरु गरिरहेछ, उमेर नपुगेका महिलाहरू, वृद्ध महिलाहरू, होइन? उसले जित्न सक्ने त सम्भावनै छैन। र अहिले भनिरहेछन् युक्रेनी सेनाहरू र पश्चिमा धेरै चाहिँ विश्लेषकहरूले यही गर्मी अब आउने यो जो गर्मी आइरहेछ नि, यही गर्मीमा चाहिँ युक्रेन कोल्याप्स हुने सम्भावना प्रबल छ, युक्रेन टोटल चाहिँ अन्त्य हुने सम्भावना प्रबल छ। अब त्यसबाट बचाउने कसले त, होइन? अहिलेसम्म त त्यही पश्चिमाहरू चाहिँ हतियारले कमसेकम यतिसम्म ठुलो नोक्सानी भए पनि थेगेको अस्तित्व अहिलेसम्म रहेको त्यही हो। अब उनले प्रश्न भनिदिए, होइन, हाम्रा प्राथमिकता परिवर्तन भए, किन तिमी र इजरायली भनेको आकाश पातालको अन्तर छ। अब यिनीहरूलाई चाहिँ त्यो भार अब बेहोर्ने पक्षमा पश्चिमा छैन, होइन? किन रुससँग सकिन्न, रुससँग सिधै जुझ्न सकिन्न। अब चाहिँ सधैँभरि चाहिँ त्यो युक्रेनलाई सघाएर रुसलाई कन्ट्रोल गर्न पनि सम्भव छैन भने त्यहाँ त खर्च मात्रै भयो। अब त पैसा र हतियार दिने बाहेक त्यसबाट केही हात पर्ने त सम्भावना हुन्न। घातक हतियार दिने हो भने रुसले छोड्दैन, अब गर्ने के? त्यस कारणले गर्दाखेरि युक्रेनको तस्बिर सधैँको निम्ति गयो, अब गयो। त्यहाँ कुनै पनि देश मुछिने पक्षमा अब छैनन्। फेरि यस्तो परिस्थितिमा परिस्थिति यस्तो बनिसक्यो कि इरानले नै धम्की दिइरहेछ अमेरिकालाई, होइन, लड्छस् भने लौ आइज अगाडि। इरानले धम्की दिइरहेको छ, त्यसबाट अमेरिका भागिरहेको छ, पन्छिरहेको छ र इजरायलले धम्काइरहेको छ इरानलाई जवाबी चाहिँ तपाईँको कारवाही फेरि नगर है, होइन, हामी सामेल हुने छैनौँ, अब स्थिति डरलाग्दो भइसक्यो, होइन, अब कता गइन्छ कता गइन्छ भने अब त्यो अमेरिका रुससँग कसरी टक्राउँछ, चिनसँग कसरी टक्राउँछ, जो चाहिँ तपाईँको इरानसँग सकिरहेको छैन, इरानबाट भागिरहेछ, भागेको मात्रै होइन, इरानसँग मात्रै होइन, जो हुतीबाट भागिरहेछ, हुतीलाई विभिन्न प्रोक्सी अथवा चाहिँ दलालहरूको च्यानल प्रयोग गरेर, होइन, लौ युद्ध रोक्ने हो भने हामी हुतीलाई राजनीतिक मान्यता दिन्छौँ, हामी सहयोग गर्छौँ भनेर प्रस्ताव पठाइरहेछ अमेरिकाले। अनि त्यो अमेरिका अब यो युक्रेनी यस्ता दलालहरूको निम्ति घिनलाग्दा दलाल हाका हाकी यिनले त के भनेका छन् भन्छ भने हामी पश्चिमा गठबन्धनको निम्ति लडिदिएका छौँ, हाम्रो निम्ति होइन। गएको 2023मा त्यहाँको चाहिँ विदेश मन्त्रीले त्यही बोलेको थियो। त्यस कारणले हामीले मागेको हतियार उनले दिनुपर्छ यही भनेको थियो। हाम्रो लडाइँ त त्यति उनको निम्ति हो, हाम्रो आफ्नो निम्ति होइन, पश्चिमाहरूको निम्ति हो। त जब उनको निम्ति हामी लडिदिएका छौँ भने उनले हतियार हामीलाई किन नदिने, हामीले मागे जति। यस्ता घृणित मान्छेहरू हुन्, यिनीहरू घृणित मान्छेहरू हुन्। यस्ताहरूको अवसान यिनी चरित्र जे हो त्यही ढङ्गले अवसान हुन्छ। त्यो अवसान युक्रेनीहरूको अब हुँदैछ, युक्रेनी शासकवर्गको हुँदैछ। त उनले आफ्नो देशको नागरिकमाथि जघन्य अपराध गरेका छन्, जघन्य। सायद चाहिँ तपाईँको 50 पुस्ताले उनको अपराध अब बिर्सिने छैन, अब बिर्सिने छैन। अहिले भर्खरै समाचार आइरहेछ, अहिले ओडेसा भन्ने ठाउँ जो रुसले निशाना बनाइरहेछ अहिले, त्यो ठाउँका आम मान्छेहरू अहिले जेलेन्स्की र अमेरिकाको विरुद्धमा चाहिँ ध्रुवीकरण हुन सुरु गरेका छन् भन्ने समाचार आइरहेछ। यो इरानको हमलापछिको घटना यिनले देखे नि, अब आँखैले देखे, आँखैले के देखे, आँखैले देखे, पढे, आँखैले पढे, के पढे? इजरायल र तिमीहरू एकै होइनौ, त्यसकारणले इजरायललाई गरेको सहयोग हामी तिमीलाई गर्न सक्दैनौ भन्ने यिनी बोलिसकेपछि ओडेसामा एउटा त्यहाँको युनिभर्सिटीको चाहिँ तपाईँको प्रोफेसरले भने समाज कुरा हो। अब अहिले अमेरिकाका विरुद्धमा व्यापक रूपमा जनमत ध्रुवीकृत भइरहेछ ओडेसा क्षेत्रमा, त्यो प्रान्तमा। भनेपछि युक्रेनीहरू अब सर्वनाश भएपछि बुझ्दैछन्, होइन, यो दलाललाई नचिन्नुको नतिजा, अपराधीलाई देशद्रोहीलाई नचिन्नुको नतिजा र अर्काको निम्ति काम गर्ने भाडाको प्यादालाई नचिन्दा को नतिजा के हुन्छ भन्ने कुरा बल्ल युक्रेनले थाहा पाउँदैछ। कुन बेला? जुन बेला उनीसँग अब उनको देश पनि छैन, जुन बेला उनीसँग अब उनको घर पनि छैन, जमिन पनि छैन, र त्यहाँबाट जो मान्छे निस्कनु पर्यो त्यो युक्रेनमा आएर अब फेरि हिजोकै रूपमा बस्ने सम्भावना पनि छैन। गयो, सधैँको निम्ति गयो, त्यो जन्मेको भूमि सधैँको निम्ति गयो। जो रहेका छन् तिनी रहलान्, जो गए अधिकांश अब चाहिँ त्यहाँबाट निस्किए। यो हालतमा गइसकेपछि अब चाहिँ साम्राज्यवाद उनीहरू बुझ्दैछन्, जसको कुनै पनि अर्थ छैन, अब कुनै पनि अर्थ छैन। किन रुस त घरको भाइ हो, दाजुभाइ हो। रुसले केही पनि गरेको थिएन, केही पनि गरेको थिएन युक्रेनको निम्ति, युक्रेनको विरुद्धमा रुसले केही पनि गरेको थिएन, न द्वन्द्व, न झगडा, न काहीँ अतिक्रमण, त्यही क्रिमिया पनि देऊ भनेको थिएन।
तर चाहिँ रुस विरुद्ध अनाहक रूपमा त्यो अमेरिकनहरूको योजनामा लागेर त्यो डोनबासबाट उनले चाहिँ रक्तपात जो सुरु गरे, त्यसैले यिनलाई चाहिँ समाप्त पार्ने स्थिति आयो। यो दलालहरुको नियति हो र नेपालमा पनि यही हुन्छ र यही नियतिमा यहाँका अपराधीहरूलाई हामीले पुर्याउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।